Welcome back to my new vlog. आज चाहिँ म तपाईहरुलाई चाहिँ यहाँनिर नयाँ ठाउँमा आएको छु हैन साथीहरु। यो चाहिँ समुद्र हो। यहाँनिर समुद्रमा चाहिँ आज घुम्न आएको छौँ हामी चाहिँ साथीहरुसँग हैन। अनि यहाँनिर चाहिँ पानी जहाज पनि म तपाईहरुलाई देखाउने छु हैन साथीहरु। पानी जहाजको यहाँनिर पानी जहाज पनि छ। हामी पानी जहाजको नजिकै जाँदैछौँ, तपाईहरुलाई देख्न सक्नुहुनेछ हैन साथीहरु। म देखाउने छु तपाईहरुलाई पानी जहाज पनि। अनि आज चाहिँ हाम्रो छुट्टी हो हैन। अहिले साउदी अरब र विभिन्न इस्लामिक मुलुकहरूमा चाहिँ अहिले रमजान चलिरहेको छ। अनि रमजानमा चाहिँ हाम्रो चाहिँ छुट्टी हो हैन। छुट्टीमा चाहिँ हामी चाहिँ समुद्र पार्कमा चाहिँ घुम्न आएको छौँ समुद्रतिर। यहाँनिर एकदमै सुन्दर ठाउँ छ हैन साथीहरू। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ के अरे चराहरू पनि उडिरहेको छ यहाँनिर। अनि समुद्र यहाँनिर एकदमै ठुलो समुद्र हो हैन। अनि तपाईहरुले त्यहाँनिर पानी जहाज पनि देख्दै हुनुहुन्छ हैन साथीहरू। म तपाईहरुलाई पानी जहाजको पनि एकछिन पछि चाहिँ तपाईहरुलाई भिडियो देखाउने छु। पानी जहाजको नजिकको भिडियो पनि म तपाईहरुलाई देखाउने छु। तपाईहरुले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त साथीहरू। आज चाहिँ एकदमै इन्ट्रेस्टिङ भिडियो र एकदमै रमाइलो भिडियो हुनेछ हैन। तपाईहरुलाई चाहिँ यो चाहिँ फेरि कहाँ हो भनेर तपाईहरुले जान्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ साउदी अरबको जेद्दा भन्ने ठाउँ हो है त साथीहरू। साउदी अरबको चाहिँ यो चाहिँ जेद्दा भन्ने ठाउँ हो हैन, जेद्दा सहरको हो यो चाहिँ। अनि तपाईहरुलाई चाहिँ म यहाँ आएको चाहिँ एकदमै ब्युटिफुल प्लेसहरूको, ब्युटिफुल समुद्रको भिडियो चाहिँ म तपाईहरुलाई पुरा देखाउने छु है त साथीहरू। तपाईहरुले चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ हैन साथीहरू त्यहाँनिर पुग्न लागिसक्यौँ हैन। रामसिंह भाइ
हाँ दोस्तों, कैसे हैं आप लोग?
सब ठिकठाक होगा दोस्त, तपाईहरु पनि सबै आराम कुशलै हुनुहुन्छ होला हैन साथीहरू। अब हामी चाहिँ अघि देखाएको थियौँ नि, यहाँनिर पुगेर तपाईहरुलाई देखाउनेछौँ भनेको हामी त्यहाँनिर पुग्न लागिसकेका छौँ। अब हामी चाहिँ हैन तपाईहरुलाई सबै यहाँ जेद्दाको चाहिँ हैन समुद्र पारको सबै ठाउँ चाहिँ म तपाईहरुलाई देखाउने छु है त। तपाईहरुले चाहिँ राम्रोसँगले अन्तिमसम्म भिडियो हेर्नु होला हैन साथीहरू। यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ एकदमै राम्रो ठाउँ छ। अब हामी चाहिँ यहाँबाट चाहिँ हल्का उता जानेछौँ, अलिक भित्र गएर चाहिँ तपाईहरुले चाहिँ पुरा भिडियो चाहिँ देखाउनेछौँ है त। अब लगभग लगभग घाम पनि डुब्न लागिसकेको छ साथीहरू हैन। घाम पनि डुबिसकेको छ भनौँ न, लगभग यो अन्तिम अन्तिम उसमा घाम डुब्न लागिसकेको छ। अब अँधेरो अँधेरो पनि भइसकेको छ हैन साथीहरू। हामी चाहिँ जहाजको चाहिँ झनै करिब आइसकेका छौँ हैन, एकदमै करिब आइसकेका छौँ हामी चाहिँ। अहिले चाहिँ तपाईहरुलाई कुचुक गरेर चाहिँ हामीले चाहिँ तपाईहरुलाई भिडियो देखाउने छौँ। तपाईहरुले चाहिँ इन्जोय गर्नुहोला यो भिडियोमा चाहिँ हैन, मस्त इन्जोय गर्नुहोला है त, मस्त। यहाँनिर देख्न सक्नुहुनेछ तपाईहरुले हैन, यहाँनिर चाहिँ घाम डुब्नु लागिसकेको छ हैन। यहाँदेखि चाहिँ समुद्र समुद्र हैन, घुमेर यता जाने हो हैन। अब यो चाहिँ हैन देख्दाखेरि यहाँ नजिकै जस्तो छ है, लगभग त्यहाँ पुग्नुको लागि 1 घन्टा लाग्छ है साथीहरू। हेर्दा मात्रै यति नजिक देखिन्छ है, तर यति टाढो छ हैन त्यो टावर। यहाँबाट अहिले हेर्दा मात्रै एकदम नजिक देखिरहेको छ, तर हेर्दा एकदमै टाढो छ जाँदाखेरि चाहिँ है। ल अब घाम पनि डुब्यो, रात पनि परिसक्यो साथीहरू हैन। यतातिरको भिडियो चाहिँ अब अझै पनि साथीले चाहिँ अलिकति उता पनि जाउँ भनेर भन्दैछु, त्यो लाइटहरू बलेको ठाउँमा हैन। त्यहाँसम्म पुगेर चाहिँ हामी चाहिँ फर्किनेछौँ त्यहाँबाट चाहिँ लगभग लगभग अब हाम्रो चाहिँ यतातिरको भिडियो भइसकेको छ है साथीहरू।
साथीहरू अहिले चाहिँ हामी चाहिँ समुद्रमा मजाले घुमघाम गरिसकेर पनि यतातिर आइसकेका छौँ साथीहरू है। यहाँनिर चाहिँ मजाले केटाकेटीहरू यसरी चाहिँ घुमेर इन्जोय गर्ने ठाउँ छ र यहाँ तपाईँहरू पनि ठुलो मान्छे पनि हामी पनि खेल्न सकिन्छ। यहाँमा तपाईँले देख्न सक्नुहुनेछ पर घुमिरहेको ठाउँ छ। यहाँनिर चाहिँ तपाईँ सानो ठुलो सबै यहाँ चाहिँ मजाले बसेर चाहिँ इन्जोय गर्न सकिन्छ, घुमाउन सकिन्छ। घुम्नेमा चाहिँ बसेर मजाले इन्जोय गर्न सकिनेछ साथीहरू।
र यतापट्टि चाहिँ केटाकेटीहरूलाई चाहिँ यहाँनिर चाहिँ गाडीमा बसेर मजाले खेल्ने है, केटाकेटीहरूले पनि मजाले इन्जोय गर्न सक्नेछ। र यता हेर्न सक्नुहुनेछ। र यतापट्टि चाहिँ बाहिर चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति पानीको कलरफुल फोहोराहरू चाहिँ यहाँनिर चाहिँ पानीको फोहोराहरू पनि छ। तपाईँहरूले मजाले बाहिरमा चाहिँ इन्जोय गरेर बस्न सक्नुहुनेछ। बाहिरको हावा खाँदै मजाले यहाँनिर बसेर रमिता हेर्न सक्नुहुनेछ साथीहरू। एकदमै रमाइलो ठाउँ छ। तपाईँहरूले पनि यसो यतातिर आएर इन्जोय गर्नुहोला, घुम्नुहोला है त साथीहरू। Okay, thank you, bye bye.